यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने मलाई यत्रो पनि फरक पर्दैन। पहिला च्यानलको घन्टा हानौ अनि बल्ल भिडियोमा आँखा तानौ। मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोस् है।
राम्रो चलन भित्र्याएन नि नेपालीहरूले जब यी नेपालीहरू विदेश डुल्दै गए। आफ्नै देशको पहिरनलाई लात हानेर जब नेपालीहरू विदेशी पहिरनमा घुल्दै गए, समयको चक्रव्यूहले अहिलेको यो तीजलाई यस्तो बनाइदियो। अहिलेका नारीहरू छाडा भएर रमाउन थाले, आफ्नो संस्कृति भुल्दै गए।
तेरो बाउले भन्छ।
भिडियो हेरिसकेपछि मेरो मात्रै होइन, तपाईँको पनि दिमाग तात्न थाल्छ रनक रनक। भिडियोलाई ठाडै सुरु गरिदिउँ। यो छाडा अन्टीहरूको नाकमा दिँदै दुई चारचोटि दनक।
आइए, देखते हैं, मजा आएगा।
यो पहिलाको तीज गीतको एक झलक हेर्नुहोस्। यो अहिलेको भन्दा 60-65 वर्ष अगाडिको तीजको प्रचलन हो। यी अहिलेका अन्टीहरूले तीजको नाम पारेर लुङ्गी डान्स हान्छन् नि, हो त्यही तीज यसरी सुरु भएको थियो पहिला। पहिलाको तीजको एक झलक हेरिसकेपछि अहिलेको तीजको झलक पनि हेरिहालौँ।
हे राँगाले भैँसे गोरुले गाईलाई गरे झैँ माया गर न मलाई।
ए आमा, छाडापनले सीमै नाघ्यो, खै मेरो बन्दुक कहाँ गयो, ठटाइदिइहालौँ।
गर्ने कसैलाई रहर हुँदैन।
यस्तो छाडा गीत निकाल्ने टिमलाई त तेल तताएर त्यो तेलमाथि धकालेर त्यही तेलमाथि पौडाउन पर्ने भयो। खुब राँगाले भैँसी गोरुले गाईलाई भनेर भन्ने, त्यही राँगा र गोरुलाई तिमीहरूलाई हान्नको लागि तिमीहरूको पछि पछि दौडाउन पर्ने भयो।
छरछिमेकी साथी सँगै ओर गोरङ पराको, छरछिमेकी साथी सँगै ओर गोरङ पराको, के छ खबर सुन्तली तिम्रा घरको?
लौ हेर, पहिलाको तीजको गीत र नृत्य हेर्नुहोस् न, मेरी सुन्तलीको खबर सोधिँदैछ।
एहे।
हुनलाई मेरी होइन, तर जे भए पनि सुन्तलीको खबर त सोधिँदैछ नि।
तेरो बाउ।
तर जतिसुकै तारिफ गरे पनि यो गीत र नृत्यको लागि त कम नै हुन्छ यार। अनि एकपटक अहिलेको नृत्य पनि हेरिदिइहालौँ। यो देख्न भन्दा अगाडि मेरो आँखामा किन दुलो परेन प्रभु?
अबे साले।
बिगारे बिगारे संस्कृति बिगारे, संस्कृति त खलत खुलुत्तै नाङ्गिने गरी यस्तो यस्तो पोजमा नाच्ने अन्टीहरूलाई त हान्न पर्छ यत्रो भाटाले, तिनीहरूको त्यही मचाइरहेको ढाडै माङ्गिने गरी। यी केटीहरूको चाहिँ भन्न सकिँदैन, तर अहिलेको तीजको संस्कृति बचाएको भनेको केटीहरूले होइन क्या, फेरि यस्ता महापुरुष यस्ता केटाहरूले हो। लौ हेर, अब त केटा पनि सारी लाएर घुम्न थाले, घट्ट घुमे सरी। यस्तो यस्तो नाच्ने अन्टीहरूको माझमा त यी केटाहरू हुन् देउता अनि परी।
तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट।
हो, यो हो नि यार तीजको गीत भनेको त। यो गीत सुन्ने बित्तिकै मेरो आँखा रसाएर आउँछ, मन हुन्छ हर्षित। हुन त राम्रो गीत सुन्दाखेरि सबैलाई खुसी लाउँछ।
तेरो बाउले भन्छ।
तुम पास आए, यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय, मुश्किल होता है।
राम, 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 यो त साह्रै बढी भयो यार।
खत्म।
म धन्य हुने थिएँ प्रभु, यदि कसैले यो गीत हेर्नभन्दा अगाडि मेरो आँखा आएर छोपिदिए। अहिले त छाडाले सीमै नाघ्यो, हुँदा हुँदै सारीभित्र मुन्टो डोबिदिए। कुन दिनमा यस्तो भिडियो हेरेछु यार मैले, शरीर र मन काम्न थाल्यो, मस्तिष्क नै हिल्यो। अब सारीभित्रै मुन्टो डोबिदिएपछि हामीले के नै गर्न।
अबे साले।
तीजमा यस्तालाई हान्न पर्छ। त्यसैले आउँदै गरेको तीजमा सबैजनाले हातमा ढुङ्गा बोकेर जानुस्, भिडियोमा आइसकेपछि रमाउनुस्, हाँस्नुस्, थोरै रमाइलो घोकेर जानुस्। यदि आजको भिडियो राम्रो लागेको भए ठोक्नुस् लाइक, कमेन्ट, सेयर, अनि जाँदा जाँदै च्यानलको घन्टा ठोकेर जानुस्। भिडियो हेरिसकेपछि यसो च्यानललाई सब्सक्राइब र कमेन्ट पनि गरेर जानु।